कार्यकालमा उहाँलाई देख्दा चाहिँ आफूलाई चाहिँ अलि कमै जस्तो लाग्छ, तर चाहिँ उहाँहरू अलि ज्येष्ठ जस्तो, आफू ठ्याक्कै युवा जस्तो अनि अरू जुनियर जस्तो मान्छेको यस्तो मनोवृत्ति त अथवा मनोविज्ञान त हुँदो रहेछ। तैपनि अहिले त उमेरले बिस्तारै होइन, म घटनामै आउँछु।
फेरि घटना पनि फेरि होइन, मैले तपाईँलाई सजिलै पारेको घटनामा हिजो बेलुका के तरकारी खायो भन्ने बिर्सिँदैन, तर पचासौँ वर्ष अगाडि पनि, पचासौँ त बढी भयो होला, वर्षौँ अगाडि भएको एकदमै महत्त्वपूर्ण घटना, प्रेमिकालाई कसरी मैले प्रपोज गरेँ भन्ने सम्झिन्छ होला, अथवा कसैले आक्रमण गर्दा दुःखको घटना, त्यस्तै महत्त्वपूर्ण घटना भएर सम्झिन्छ नि त।
घटना मैले घटनामा त पन्छिन खोजेको होइन, मैले घटना बिर्सेँ होला। होइन, मैले त्यो फेरि घटनाबाट पन्छिन खोजेको चाहिँ होइन, म त्यही आउँछु। त्यसो भयो, त्यसो हुँदा चाहिँ त्यतिखेर चाहिँ कस्तो भने अब सानै थियो पार्टी, तयारी गर्ने भन्ने भयो। अनि कमरेड प्रचण्डले नै केही विस्फोटकहरू बनाउने सिकाउनु भयो गोर्खामा देशभरिका युवाहरूलाई आउँथ्यो।
ए, उहाँलाई चाहिँ आउँथ्यो।
अनि अर्को एकजना इन्डियन आर्मीबाट रिटायर, अर्को एकजना ब्रिटिस आर्मीबाट रिटायर साथीले हतियार चलाउने, राइफलहरू चलाउने, पिस्टल चलाउने सिकाउनु भयो। अनि फर्केर मैले रोल्पा र रुकुमका साथीहरूलाई विभिन्न ठाउँमा राखेर तालिम दिएँ, आन्तरिक रूपले तयारी भयो। अनि पार्टीले के भन्यो भने तिनवटा चाहिँ चौकीहरूमा आक्रमण गर्ने, त्यतिखेर कमान भन्थ्यो, चारवटा कमान, पूर्व पश्चिम मध्य उपत्यका चारवटा कमान थियो। अनि त्यो चाहिँ भनेको राज्य जो चाहिँ राजतन्त्रात्मक राज्य छ त्यसलाई त्यो माथि उसले प्रतीकात्मक रूपले अब राज्यसँग हामी लड्छौँ, प्रतिवाद गर्छौँ, किनभने जनताका अधिकारहरू प्राप्ति पूर्ण रूपले चाहिँ जनतालाई अधिकार सम्पन्न गर्नको लागि बाधक राज्य छ भने राज्यको प्रतीकको रूपमा त्यो ठाउँमा आक्रमण गर्ने भनियो। अघि चर्चा भयो 3 जिल्ला। त्यसपछि चाहिँ राज्य शोषण गर्ने, जनतालाई चाहिँ उत्पीडन गर्ने माध्यम भनेको के भने बहुराष्ट्रिय कम्पनीहरू, एक खालको चाहिँ अब राष्ट्रिय पुँजी निर्माण गर्ने, राष्ट्रिय पुँजीतिर जाने, पुँजीवादतिर जाने भन्दा पनि अलिकति दलाल पुँजीवाद, वैदेशिक चाहिँ हस्तक्षेप र वैदेशिक उसकामा म त्यही आउँदैछु।
मैले यो विषयमा त हामीले काफी प्रशस्त चर्चा गरेका छौँ क्या।
होइन, म त्यही आउँछु, अलिकति चर्चा त्यस्तो धेरै चाहिँ
होलेरीमै बसेर होलेरीको आक्रमणमा त्यही अलिक केन्द्रित भयौँ भने समय पनि सदुपयोग।
म त्यही आएँ। त्यसो गरेर जस्तै काठमाडौँको त्यो त्यतिखेर कमानले चाहिँ जस्तै पेप्सी कोलामा रहेको कोका कोलामा सिम्बोलिक रूपले एउटा चाहिँ उ गरेछ,
पेप्सी कोला कि बालाजुको?
बालाजुको उमा पेप्सी कोला उमा चाहिँ गरेर चाहिँ यसो सिम्बोलिक चाहिँ ल है बहुराष्ट्रिय कम्पनी होइन, हामी आफ्नो राष्ट्रिय पुँजी प्रवर्धन गर्न चाहन्छौँ, त्यो नै अब नेपालको बाटो भन्ने एउटा सिम्बोलिक।
कोका कोला
अर्को त्यतिखेर कृषि विकास बैङ्कमा चाहिँ विश्व ब्याङ्क लगायतको ऋण सहयोग थियो, त्यसमार्फत साना किसानहरूलाई ऋण दिने, पछि चाहिँ टाट पल्टिने खालको भन्दा चाहिँ यो चाहिँ ग्लोबल पुँजी जो वित्तीय पुँजीले कसरी चाहिँ किसानहरूमाथि शोषण गर्दैछ त्यो कसरी अन्त्य गर्ने र राष्ट्रिय पुँजी निर्माण गरेर किसानहरूलाई पनि एउटा चाहिँ समृद्धितिर कसरी लाने भन्ने एउटा सिम्बोलको रूपमा गोर्खाको च्याङ्लीटारमा कृषि ब्याङ्कमाथि चाहिँ एउटा सिम्बोलिक खालको चाहिँ कारवाही भएको थियो। त्यही क्रममा यो चाहिँ यो क्षेत्रमा दुईवटा थियो, एउटा रोल्पा एउटा रुकुममा थियो। अर्को चाहिँ जस्तो अझ जाजरकोट पनि थियो खासमा चाहिँ, जाजरकोट पनि एउटा चाहिँ सामान्य त्यहाँको स्थानीय सुटखोरलाई जो चाहिँ नक्कली कागज बनाउने अलिक बढी ब्याज लिनेलाई सिम्बोलिक कारवाही गरेको थियो। यो घटनाक्रमहरू हो, यो थियो।
पिष्ट थर्का
त्यसो गर्दा तत्कालीन राज्य र त्यसका निकायहरू कुन कुन हुन् त नि जनतालाई शोषण गर्ने, उत्पीडन गर्ने भनेर त्यो प्रतीकको रूपमा यो है जनतालाई चिनाउने मात्रै त्यतिखेर कुनै मान्छे मार्ने कुनै के खालको थिएन यो। त्यही क्रममा अघि तपाईँले चर्चा गर्नुभएको जस्तै होलेरी चौकी के गर्ने भन्दा त उही थवाङमा हाम्रो साथीहरू के गर्थ्यो भने थवाङ प्रहरीसँग दिनदिनै अब चाहिँ त्यो चाहिँ सँगै खाने सँगै बस्ने, गएर सबै हतियार उठाएर ल्याए पनि हुन्थ्यो, त्यो त्यति गाह्रो थिएन। त्यसै गरी अरू चाहिँ जस्तै सदरमुकाम वरिपरिका हाम्रै गाउँतिरका पनि सँगसँगै बस्ने खाने खासै त्यो समस्या थिएन। तर के भने चाहिँ अलिकति मुख्य जनाधारभन्दा बाहिर, तर चाहिँ अब एउटा सिम्बोलिक रूपले मात्रै गर्ने भन्ने सन्दर्भमा चाहिँ होलेरी चौकी हामी छान्यौँ। र लक्ष्य नै के राखेको थियो पार्टीले क्याटेगोरिकल के भने पहिलो दिन कसैको ज्यान नजाओस् है, किन मान्छे मार्ने खालको आदि नकारात्मक सन्देश होइन कि राज्यमाथि चाहिँ हामी विद्रोह गऱ्यौँ भन्ने उद्घोष गर्ने खालको मात्रै थियो। त्यसो हुँदा चाहिँ त्यसमा चाहिँ कसैको ज्यान नजाओस् भन्ने चाहिँ एकदम कडा निर्देशन थियो। त्यही अनुसार नै अघि तपाईँले बताउनु भएको जस्तै हामी उसमा अघिल्लो साँझ गढी लेकमा आयो, एकदम हिउँ परिरहेको थियो। अनि बेलुकी पख आएर बेलुकी बेलुकी रात परेको बेला त्यो गढी लेकमा आएर त्यहीँ बस्यौँ। अनि साँझ साँझैतिर आएर चाहिँ अब खाना खाँदै गएर चाहिँ अब घेरा हालेर कब्जा गर्ने भन्ने थियो।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू आउँदै?
36 जना थियौँ हामी।
36।
फेरि त्यति यो कमानभरिकै बर्दियातिर, बाँकेतिर, दाङतिर पनि एक एकजना आउनु भएको थियो। सबै नै त्यहाँ सहभागी गराउने भन्ने थियो।
प्रहरी त निकै कम थियो होला त्यति बेला, 5-7 जना थियो होला।
प्रहरी त्यति चाहिँ 12 जनाको थियो चाहिँ दरबन्दी, तर त्यस दिन चाहिँ 8-9 जना, 8 जना जति मात्रै थियो।
अनि एकदम हिउँ परेको हुनाले हिउँदको दिनमा खाना खाएर समसाँझै उज्यालो छँदै भित्र बसिसकेका हुनाले के गर्ने, पहिले लिएर चाहिँ अब कब्जा गर्ने अनि सम्झाएर चाहिँ छोड्ने भनेर प्लान बनाएको थियो र पर्चाहरू थियो पार्टीले, त्यो पर्चाहरू बाँड्ने भन्ने थियो। त्यो त भएन, परिस्थिति बदल्यो भन्दा त्यहीँ आएर चाहिँ हामीले भन्यौँ, आएर एक दुई फायरहरू गऱ्यौँ हामीसँग केही साना होइन, हामीले भरुवा बन्दुकहरू फायर।
सुरुमा त प्रहरीले फायरिङ गरेको होइन,
अनि ल आजदेखि हामी जनयुद्ध सुरु भयो, अब तपाईँहरूले आत्मसमर्पण गर्नुहोस् हाम्रो, अनि आजदेखि हामी चाहिँ पार्टीले चाहिँ युद्ध घोषणा गर्यो भनेर चाहिँ केही फायरिङहरू गरेर कासनहरू गऱ्यौँ। अनि चाहिँ लौ चोर आयो भनेर चाहिँ भित्रबाट चाहिँ गुहारमा आएपछि त्यही फेरि यहाँ वाणिज्य ब्याङ्क थियो, त्यसको गार्डले चाहिँ फेरि हल्ला गरेर चाहिँ लौ चोर आयो भनेपछि फेरि बजारका सबै उठेर चाहिँ त्यहाँ चाहिँ गुहार गर्ने काम भयो। अनि हामीले भन्यौँ, हामी नारा पनि लगायौँ, होइन हामी माओवादी हौँ, हामी युद्ध सुरु गरेका हौँ, राज्यले हाम्रो मागहरू पुरा गर्न दमन गरेर त्यसै प्रतिवाद गरेको, हामी कसैलाई मार्नु पनि छैन, हामी कुनै चोर पनि होइन, तपाईँहरू आफ्नै ठाउँमा बस्नुहोस् भनेपछि गाउँ बजारका मान्छे पनि खासै आएन।
बजारतिर फर्काएर फायरिङ गरेका कारणले चाहिँ चुपचाप लागे साम्य भयो भन्ने बर्षमान पुन्जीको त्यो स्मरणमा पढेको थिएँ।
अनि हो हामीले भरुवा बन्दुकहरू लिएका थियौँ, केही अब चाहिँ हवाई फायरहरू गऱ्यौँ अवश्य पनि र कासन पनि गऱ्यौँ। अनि चाहिँ त्यो हो। अनि त्यो क्रममा चाहिँ भरुवा बन्दुकका कारणले त्यो चाहिँ सेन्ट्री पोस्टमा आगो लाग्यो, अरू चाहिँ खासै क्षतिहरू भएन। अनि चाहिँ पछि यस्तै होला 2-2.5-3 घन्टा जति चाहिँ हामीले तपाईँहरू चाहिँ लाई युद्धको, हामी युद्ध सुरु गरेका छौँ, तपाईँहरूलाई मार्ने हाम्रो नीति छैन, तपाईँहरूले आत्मसमर्पण गर्नुहोस् भन्यो। अनि उहाँहरूले चाहिँ हामीलाई आत्मसमर्पण गर्यो भने भोलि नै हाम्रो चाहिँ प्रहरी ऐनमा चाहिँ सोझै हामी चाहिँ हतियार बुझायौँ, आत्मसमर्पण गऱ्यो भने भोलि हामीलाई जेल हाल्छ, हाम्रो छोराछोरी छन्, हाम्रा केटाकेटीहरू छन्, तपाईँहरूले बुझिदिनुहोस्, अब तपाईँहरू नेता मान्छेहरू राजनीतिक मान्छेहरूले हामीलाई चाहिँ त्यसो नगर्नुहोस् भनेपछि हामीले पनि चाहिँ फेरि त्यहाँ चाहिँ जोर जबरजस्ती गर्ने भन्दा पनि हाम्रो आफ्नो लक्ष्य पुरा भयो कि हामीले चाहिँ राज्यलाई चाहिँ म्यासेज दिनु थियो कि हामीले चाहिँ ल विद्रोह सुरु गऱ्यौँ है भन्ने म्यासेज थियो। पोस्टरहरू केही टाँस्यौँ, पर्चाहरू बजारमा पनि छर्यौँ। अनि चाहिँ हामीले उहाँहरूलाई भन्यौँ तपाईँहरू नआत्तिनुहोस्, आत्तिनु पर्दैन कि हामीले चाहिँ राज्यमाथि धावा बोलेका हौँ, प्रतिवाद गरेका हौँ, तपाईँहरूलाई व्यक्तिगत केही रिसिभी पनि छैन, भोलि पनि हुँदैन, तपाईँहरू आफ्नो परिवारको लागि जागिरको लागि आएको हो आदि इत्यादि। त्यतिखेर जे जानेका थियौँ पार्टीले जति सिकाएको थियो त्यति भनेर उहाँहरूलाई फेरि सम्झाएर अलिअलि चाहिँ त्यहाँ चाहिँ फेरि एक दुई पेटी विस्फोटकहरू रहेछ, जिलेटिनहरू, केही उहरू चाहिँ फ्युज वायरहरू, अरू कागजपत्रहरू थिए, त्यो लिएर चाहिँ हामी चाहिँ अब गयौँ र त्यसरी चाहिँ सुरु भयो जनयुद्ध। खासमा अहिले हेर्दा चाहिँ अलि चाहिँ एकतिर विस्मृति जस्तो, अर्कोतिर एउटा रोमाञ्चक कस्तो चाहिँ 25 वर्ष अगाडि भन्ने जस्तो लाग्छ।
म त्यो अनुभूतिमा त आइहाल्छु। सुरुमा चाहिँ त्यसको विवरणले हामीलाई त्यो धरातल निर्माण गर्छ, सबै त्यो समय।
जसरी सङ्घर्ष भयो त्यस क्रममा ग्रामीण इलाकाहरूको प्रहरी राज्यले चाहिँ सदरमुकाम केन्द्रित गर्यो र बिस्तारै कस्तो भयो भने ग्रामीण इलाकाहरू खाली पनि भए एकातिर, र अर्कोतिर कस्तो भने पार्टीले फेरि अलिकति माथिल्लो स्केलका कारवाहीहरू पनि गर्नु पर्यो, किन पार्टीले त्यतिखेर कस्तो भने वार्ताको लागि संवादको लागि हामी तयार छौँ भनेको थियो र अलिकति राज्यलाई थोरै दबाब पनि बनाउने एकातिर, अर्कोतिर सङ्गठन विस्तार आन्दोलन विस्तार त छँदै भइहाल्यो। त्यो क्रममा यो क्षेत्रका सबै जति सदस्यहरू जो लडाकुहरू थिए जम्मा गरेर एउटा ठुलै ठाउँमा चाहिँ हमला गर्ने भन्ने निर्णय भयो। अनि धेरै ठाउँहरू हेर्दा चाहिँ उपयुक्त चाहिँ भालुवाङ भर्खरै सशस्त्रको बेस क्याम्प तालिम केन्द्रको रूपमा स्थापित भएको थियो। 200-250 कति चाहिँ सशस्त्रको जवानहरू त्यहाँ बस्थ्यो। अनि कमान्डरहरूले हेर्दै हेर्दै गर्दा त्यो नै उपयुक्त ठान्नुभयो। अनि त्यसलाई पार्टीमा चाहिँ छलफल हो, पार्टीले ओके गर्यो र त्यहाँ चाहिँ तयारी भयो। त्यतिखेर अहिलेको उपराष्ट्रपतिज्यू चाहिँ कमान्डर तोकिनु भएको थियो। म यो क्षेत्र पश्चिम क्षेत्रभरिका चाहिँ सेनाको कमिसारिएट गर्थेँ अथवा पोलिटिकल कमान्ड मैले गर्थेँ। अनि त्यो सर्वे भयो, सबै भयो। अनि झन्डै 1500 जति यो क्षेत्र पश्चिम क्षेत्रभरिका लडाकुहरू जम्मा गरेर त्यहाँ जाने भनेर रोल्पामा हामी जम्मा गऱ्यौँ, कोचिङ गऱ्यौँ, टिचिङ गऱ्यौँ। अनि यो अहिलेको यहाँ हाम्रो बसेको भन्दा हामी पूर्वतिर होलेरीको के अरे उसको मसिनाको बाटो जाने भनेर रुटहरू तय गरेर दाङ गएर दाङबाट ठ्याक्कै भालुवाङ पुग्ने दुईवटा बिचमा सायद दुईवटा सेल्टर अथवा क्याम्पहरू बस्ने बनाएर चाहिँ मुभ गरेको बेला त्यहाँको एक्सपोज भयो। एक्सपोज भइसकेपछि के गर्ने त? र त्यतिखेर फेरि चाहिँ पार्टीले नेपाल बन्द आयोजना गरेको थियो असारको 28 गते। त्यसको लागि केही न केही एउटा एउटा चाहिँ टार्गेट एक एकवटा जिम्मा दिएको थियो, गर्नै पर्ने, पुरै फोर्स केन्द्रित गरिसक्यो, अब के गर्ने त भन्दा हामी आकस्मिक उसमा मसिनामा थियौँ, त्यहाँ एक्सपोज भएपछि के गर्ने त नि भन्दा होलेरी नै एउटा सानो गरौँ त नि, सिम्बोलिक रूपले चाहिँ त्यहाँ चाहिँ एउटा आक्रमण गरौँ भन्ने कमान्डरहरूको बिचमा छलफल भयो। छलफल हुँदा चाहिँ अब फेरि त्यहाँ त प्रहरी त अलाउड हुन्छ, साँझ पख जहिले पनि बाहिर बस्ने गर्छ। के गर्ने भन्दा चाहिँ पछि चाहिँ सबै बुझ्दा चाहिँ दिनभरि रातभरि जङ्गलमा बस्ने, दिउँसो पख मात्रै बजारमा 5-6 ठाउँमा छरेर बस्ने भन्ने रिपोर्ट आएपछि त्यसो भए चाहिँ बिहान पख जाउँ त नि त उज्यालोमा, किनभने यता बन्द छ, केही एउटा त गर्नु पऱ्यो, भएन भने प्रहरी चाहिँ अलाउड भएर बस्यो भने होलेरी बजारमा जाने, एउटा सभा गर्ने, प्रचार हुन्छ, उता एक्सपोज भइसक्यो अनि यहीँबाट डिस्पर्स गर्ने चाहिँ आफ्नो फोर्सलाई भनेर प्लान बनायौँ। अनि चाहिँ हामी त्यस दिन चाहिँ फेरि त्यतिखेर सञ्चार सेटहरू पनि थियो प्रहरी। त्यस दिन फेरि के भयो भने यहाँको प्रहरीमा झगडा पऱ्यो, त्यो पनि थाहा भयो। र केहीले चाहिँ उसमा अलाउड भएर बस्ने भन्ने, केही चाहिँ सिफ्ट हुनुपर्छ, घोराइया चाहिँ तुलसीपुर जानुपर्छ, यहाँ बस्नुहुन्न भन्ने, त्यही अलिअलि झगडा जस्तो भयो। केही प्रहरीहरू दुई तिनजना
सुराके पनि थिए भित्र सूचना दिने।
सुरा त्यो ठ्याक्कै प्रहरीमै त होइन, गाउँबाट अथवा चाहिँ हामीले हाम्रो आफ्नो उसबाट सूचना वाहकबाट त्यो थाहा भयो। दुई तिनजना भाइहरू पनि गए। त्यसै गीत गाउँदै कोही के गर्दै चाहिँ बिहान उज्यालो बेला त स्वाभाविक रूपले पनि भइहाल्यो, गीत गाउँदै गीत गाउँदै अघिल्लो ट्रुप आयो, अगाडि गयो। अनि कोही 6 ठाउँ कि कति बसिरहेको थियो आफ्नो चाहिँ सेल्टरमा, आफ्नो डेरामा गयो। अनि त्यस ठ्याक्कै लास्ट चाहिँ यहाँ अहिलेको यो होलेरी जो बजार छ त्यहाँनिर त्यहाँ लास्ट चाहिँ भित्र इन्ट्री गर्ने बजार छिर्ने बित्तिकै चाहिँ चारैतिरबाट कासन गरेर खबरदार हामीले घेरा गरेका छौँ, अब हतियार बुझाउनुहोस्, आत्मसमर्पण गर्नुहोस् भनेर चारैतिरबाट एकैसाथ कासन गरेपछि अब सबैले उ गर्नुभयो, हतियार कसैले हतियार बचाउनु बुझाउनु भयो, कसैले के गर्नुभयो, त्यो खालको हो, सबै उज्यालो नै भइसकेको थियो। एउटा घटना यो।
एकजनाको हताहती चाहिँ कसरी भयो त?
अर्को चाहिँ कस्तो हो भने ठ्याक्कै हामी चाहिँ उसमा थियौँ, ठ्याक्कै जो मेन चौकी अहिले त भत्किसक्यो, त्यसको मुनिपट्टि हामी main headquarter group commander group थियौँ। अनि पहिलो ट्रुप गएर चाहिँ ठ्याक्कै त्यहाँ ऊ चाहिँ एकजना जो बित्नुभयो गिरी भन्ने, के गिरी हो, उहाँ चाहिँ पुजारी हुनुहुने रहेछ। बिहानै ठ्याक्कै झिसमिसो पूजा गर्न लाग्नुभयो। पूजा गर्दा हामी मुन्नीको कान्लोमा बसिरहेका थियौँ, त्यहाँ छिरेर घन्टी बजाउँदै माओवादी आतङ्ककारी बचाउनु के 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 भनेर बल्ल पूजा सुरु गर्नुभएको थियो। त्यही होइन, हामी सुनिरहेका थियौँ, मुनि कान्ला मुनि त्यही नै बजाइराख्नु भएको थियो, बजाइरहेको थिएँ। अनि त्यही बेला ठ्याक्कै सबै इन्ट्री भएछ र यताको ग्रुपले चाहिँ कासन गर्यो। हामी त अहिले पहिले नै गएर बस्यो, झन्डै आधा घन्टा पहिले बसिरहेका थियौँ। अनि त्यही बेला ठ्याक्कै उहाँ संयोगले के भने अरू सबै घरभित्र गयो, अनि उहाँ चाहिँ ठ्याक्कै आत्तिएर भाग्नुभएछ। अनि फायरिङ सायरिङ गर्दा उहाँ बित्नुभयो एउटा। अर्को चाहिँ फेरि ठ्याक्कै त्यहाँ जाँदै गर्दा अझै सेल्टरमा नपुगेको एकजना चाहिँ भाग्न खोज्नुभएछ र खुट्टामा एकजना गोली लाग्यो। संयोग कस्तो भने अहिले पनि हामी कुरो गर्दै थियौँ, दुःखद घटना। हाम्रो चाहिँ कुमार, हाम्रो नेताजी हुनुहुन्छ, हाम्रो कुमार, हाम्रो दसौँदी कमरेड, उहाँ फेरि ठ्याक्कै उज्यालो भइहाल्यो उत्तिखेरै। अनि चाहिँ सबै हतियार सबैले आफै त्यहाँ चाहिँ प्रहरी साथीहरूले नै हतियार लिएर ल है यो हाम्रो चाहिँ यहाँ छ त्यहाँ छ भनेर आफै नै बुझाउनु भयो, दिनुभयो। अनि हामीले सबैलाई हाम्रो यो पोलिसी हो, तपाईँहरूलाई थाहा छँदैछ अहिलेसम्म, हामी तपाईँहरूलाई युद्धबन्दीको रूपमा लान्छौँ भनेर त्यहाँ बजारमै जम्मा हुनुहोस् भने आफै जम्मा हुनुभयो, हतियार आफै दिनुभयो। त्यो फायरिङ खासै ठुलो क्षति केही भएन, अब हवाई फायरहरू यसो कासनहरू बाहेक उज्यालो भइसकेको थियो। अनि सबै बजार पनि जम्मा भयो, 78जना प्रहरी पनि जम्मा भयो, बजार पनि सबै आयो, हतियार पनि त्यही जम्माहरू भयो, सामानहरू पनि जम्मा भयो। अनि चाहिँ ठ्याक्कै उहाँ पनि आउनु, नेता साथीहरू पनि आउनु। अनि एकजना घाइतेलाई चाहिँ उहाँलाई नै त्यतिखेरै भेटेको थियो, दाङसम्म उपचारमा लगिदिनु नि चाहिँ भनेपछि उहाँ कमरेडले नै जिम्मा लिनु, उहाँ चिनेको तत्कालीन एमालेको नेता हुनु, जिल्ला सचिवै हुनुहुन्थ्यो। ल है हामी त यसरी आयौँ, पार्टी पोलिसी अनुसार तपाईँहरूले उपचारमा लगिदिनुहोस् भनेपछि 2000 क्यास पनि ल चाहिँ यसो त्यहाँ पुर्याउने गरेर भनेर छोड्यो। अनि उहाँले अहिले सम्झिँदा, मैले त सम्झेन, बिर्स्या रहेछु, उहाँले मैले फिर्ता गरेँ भन्नुहुन्थ्यो। अनि त्यो चाहिँ दाङतिर एकजना घाइतेलाई पठायौँ, सम्पर्क थियो अन्तर्राष्ट्रिय रेड क्रससँग। अन्तर्राष्ट्रिय रेड क्रसलाई त्यहीँ बुझाउने भनेर सल्यानतिरको जाजरकोटतिरको ग्रुपले लिएर जाने भनेर एउटा कार्यविभाजन गऱ्यौँ। अरू बाँकी चाहिँ बन्द थियो, बन्द सिद्धियो। राजनीति एकदम पिकमा थियो, कता जान्छ भन्ने, सरकार पनि अस्थिर जस्तो, कहिले राजाले लिन्छ जस्तो, कहिले दलहरू पनि चाहिँ त्यस्तो विवादित जस्तो थियो। अनि हामी भर्खरै आएको तर चाहिँ एकदम अस्थिर त्यही त दरबार हत्याकाण्ड त एकदम अस्थिर जस्तो थियो नि त, राजा पनि टिक्ने नटिक्ने या राजाले पुरै लिने के आदि चलिरहेको बेला।
राजा त भर्खरै त आएको थिए, जेठ 19 मा दरबार हत्याकाण्ड भएको थियो, यो एक महिना पछाडि।
अनि हामी एक दिन समीक्षा गरौँ भनेर चाहिँ नेता जति रोल्पातिर बस्ने, अरू चाहिँ लडाकु जति रुकुम, सल्यान, जाजरकोट जाने भनेर कार्यविभाजन गरेर बिहान पख डिस्पर्स गर्न लागेका थियौँ। बिहान खाना खाएर आफ्नो ठाउँ जाने बेला भनेर ठ्याक्कै तयारी गरिरहेको बेला आर्मी 3टा आर्मी हेलिकप्टर आयो। अनि केही साथीहरूले खाना खाइसकेको थियो, केही त्यो चाहिँ प्रहरीलाई लिएर मुभ गरिसकेका थियो। त्यही बेला चाहिँ 3वटा हेलिकप्टर आएर 3 ठाउँमा नजिक नजिकै ड्रप गर्यो फोर्स। अनि त्यसै
तपाईँहरूलाई कल्पना पनि थिएन होला कि सेना त्यसरी उद्धार गर्न आउला भन्ने।
थिएन, त्यतिखेरसम्म त्यो थिएन। अब किनभने युद्धका आफ्ना नियम हुन्छन्।
त्यो आउँदा कस्तो लाग्यो तपाईँ एज अ कमान्डर त्यति बेलाको सेना आउँदा?
अब त्यसमा चाहिँ कस्तो थियो भने फेरि एउटा युद्धको आफ्नो नियम हुन्छ। आर्मी आए पनि अपहरणमा आएको या कब्जामा आएको प्रहरीलाई रेस्क्यु गर्नेसम्म हो। त्यसपछि अब चाहिँ त्यो रेस्क्यु गर्ने क्रममा झडप हुँदा झडप हुनसक्छ। सामान्यतया जस्तै हामीले छोड्ने अवस्था या छोडेर हिँड्ने अवस्थामा झडप हुन्छ भन्ने चाहिँ कल्पना थिएन, किनभने युद्धको त आफ्नो नियम हुन्छ नि त, कुन कुन फोर्स कति जान्छ
तर त्यो नियम तपाईँहरूले पालना गर्नुभयो कि भएन? त्यो गोली चल्यो अनि हेलिकप्टरमा त गोली नै लागेर तेल चुहाउँदा चुहाउँदै गएर गयो,
हो। अब त्यसो भयो। अनि चाहिँ नजिक नजिक 3 ठाउँ ड्रप गरिसकेपछि फर्किने क्रममा ठ्याक्कै डाँडैभरि खाना खान चाहिँ बसिरहेका थियौँ हामी सबै। अनि ठ्याक्कै त्यही डाँडामै आएर ठ्याक्कै त्यही नै ल्यान्ड गर्ने हिसाबले नै आयो। हामीले सोच्यौँ ल्यान्ड गर्न खोज्यो, पछि बुझ्दा चाहिँ आर्मी त्यहाँ ड्रप गरेर त्यो डाँडामा खासै देखेको जस्तो पनि लागेन, आफ्नो ढङ्गले उड्न खोजे जस्तो लाग्यो। तर अब के गर्ने त नि, त्यही डाँडामै बस्ने भएपछि झन् MI-17 थियो, के गर्ने के गर्ने भन्ने भयो सबै।
करया मोरको अवस्था आयो।
त्यही नै बस्यो भने त्यही झडप हुने भन्दा चाहिँ अब फायर गर्ने भनेपछि चाहिँ अब त्यतिखेर त आर्मी हो कि को हो कि, अब त्यहाँ त बस्न दिनु त भएन, ज्यान बचाउने कुरो भयो। त्यसपछि फायर गर्नु भने मैले। अनि त्यहाँ त्यतिखेर त हतियार पनि ठुला केही पनि थिएनन्, अब 303 राइफलहरू थियो, सर्टगनहरू थियो, भरुवा बन्दुक थियो, जोसँग जे थियो त्यो फायर गर्नु गऱ्यो। अनि हेलिकप्टर त्यहाँ चाहिँ उचाइ लिएर भाग्यो। पछि बुझ्दा गयो, अनि चाहिँ गएर चाहिँ उता यता बुढा गाउँतिर गयो, त्यहाँबाट पछि तुलसीपुर गएको रहेछ समाचार बुझ्दा, पछिका खबरहरू बुझ्दा त्यसो भएको। घाइते पनि पछि मात्रै थाहा हो, घाइते बनाउने गरी होइन। पछि लगत्तै फेरि दुईवटा त्यसको सपोर्टमा साना हेलिकप्टरहरू आए, त्यसमा पनि अझ बस्न त दिनु भएन भन्दा बस्न नदिने मात्रै पोलिसी थियो, अरू होइन। त्यसो गर्दा चाहिँ त्यसमा पनि फायर गर्दा चाहिँ दुईवटा अरू साना हेलिकप्टरमा पनि क्षति भएको रहेछ, सामान्य क्षति भएको रहेछ, त्यसो खालको भयो।
त्यति बेलाको दुइटैमा त क्षति भएन, अर्को एउटामा क्षति भयो भनिरहेको छ।
अनि चौथो हेलिकप्टर पनि आयो, त्यो एरियामा होइन, बाहिर बाहिर आयो, यसो भयो। अनि अझ तपाईँले भनेको अलि रोचक कुरोमा घटनाक्रम पनि श्रृङ्खलामा कहिलेकाहीँ बिर्सिने कुरो हो। अनि तल झऱ्यो हामी नुवाकोटतिर, हामी झऱ्यो, के नुवागाउँतिर झऱ्यौँ स्कुलतिर, किन पारिपत्य गैरी गाउँतिर जाने, अब हामीले कार्यविभाजन गरेर प्रहरीलाई सल्यान पठाउने, अरू नेताहरू डिस्पर्स हुने भनेर स्वाभाविक रूपले त्यति भइसकेपछि गएका थियौँ।
म सम्झाउँछु बिर्सिनु भयो भने
तर आर्मी जो ड्रप भयो त्यो आइरहेको रहेछ। तल ठ्याक्कै नुवागाउँ स्कुलनिर पुग्दा आर्मी चाहिँ खोलै खोल आउने 45 जना एक प्लाटुन, हामी ठ्याक्कै झर्नेमा ठ्याक्कै बाटोमै भेट भयो। सबै हामीलाई देख्ने बित्तिकै आर्मी पनि कुदेर चाहिँ त्यो अग्लो ठाउँमा गयो। हामी पनि ठ्याक्कै चाहिँ 400-500 जना थियौँ कि कम्ती पनि, अरू त डिस्पर्स भइसकेको थियो, 500 जति थियो। ठ्याक्कै त्यो एउटै लाइन बनाएर त्यो चाहिँ खोलादेखि माथि डाँडासम्म हामी बस्यौँ पोजिसन।
पोजिसन लिन
उहाँहरू पनि गएर ठ्याक्कै पोजिसन लिइहाल्नुभयो। अनि बुझ्दा चाहिँ आर्मी आएको रहेछ। त्यसो हो। पछि हामीले भन्यौँ कि अब हामीले नै कासन गरेर के भन्यौँ भने माइकबाट, अब हामी तपाईँहरूसँग लड्ने हाम्रो नीति पनि छैन, तपाईँहरूसँग लड्न खोजे पनि छैन।
माइकबाट कि माइकबाट त भन्नुभयो होला, पत्र पनि पठाउनु भयो होला त्यो लेखेर।
पहिले ह्यान्ड माइकबाट हामीले तपाईँहरूसँग हामी लड्ने पोलिसी पनि छैन, हामी अहिले प्रहरीलाई हामीले नियन्त्रणमा लिएका छौँ, हामी छोड्छौँ, हामी केही पनि गर्दैनौँ, तपाईँहरूसँग कुनै लड्ने नीति पनि ल्याएको छैन, तपाईँहरू हाम्रो विरुद्ध आइसकेको जस्तो पनि लाग्दैन, तपाईँहरू आफ्नो बाटो लाग्नुहोस्, हामी तपाईँलाई केही पनि गर्दैनौँ भने। अनि उहाँहरूले पनि उतैबाट कराउनु, हामी पनि तपाईँहरूसँग लड्न आएको होइन, हामीलाई बाटो छोडिदिनुहोस्, हामी जान्छौँ भन्नु, हामी बाटो छोड्दैनौँ, तपाईँ जुन बाटो आउनु त्यही जानुहोस् भनेपछि उहाँहरू त्यही बसिराख्नु यस्तै भयो। अनि पछि यो बसिराखेर त के गर्ने भनेपछि पछि मैले एउटा सानो चिठी लेखेँ। नम्बर 1, हामी यो चाहिँ राज्यसँगको लडाइँ हो, तपाईँहरूसँग व्यक्तिसँग होइन। नम्बर 2 चाहिँ अब तपाईँहरूसँग अहिले लड्ने हाम्रो पोलिसी छैन, तपाईँहरू आफ्नो बाटो जानुहोस्, हामी तपाईँहरूले आफूलाई देशभक्त भन्नुहुन्छ, हामी पनि देशभक्तै हौँ, त्यसैले यो देशको लागि हो, तपाईँहरूसँग हामी अहिले लड्नै खोजेको छैन, आफ्नो बाटो लाग्नुहोस्। तेस्रो कुरो चाहिँ हामी चाहिँ अहिले चाहिँ के अरे तेस्रो आफ्नो बाटो लाग्नुहोस्, हामी पनि आफ्नो लाग्छ, हाम्रो केही लड्ने केही गर्दैनौँ भने यसै दुई तिनवटा कुरो लेखेपछि
अर्को एउटा यदि लड्ने नै भयो भने पनि आऊ भन्ने खालको पनि थियो भन्ने छैन।
छैन, त्यसो थिएन, त्यसै मिडियाले अलिअलि बढायो हुनसक्छ, त्यो चाहिँ त्यसो थिएन, काठमाडौँतिर अलिक बढ्यो होला।
ए
त्यसो भयो। अनि चाहिँ उहाँले फेरि चिठी लेख्नुभयो। चिठी चाहिँ पछि के के डिटेल त सम्झना, तर सारमा के थियो भने तपाईँहरूसँग हामी लड्न आएका होइनौँ, हामी पेट्रोलिङमा आएका हौँ, हामीलाई बाटो छोडिदिनुहोस्, हामी जान्छौँ, तपाईँहरू पनि आफ्नो बाटो लाग्नुहोस् भनेर उहाँहरूले पनि चिठी लेख्नुभयो।
अनि होइन, त्यसमै पनि फेरि त्यसको चूडान्त चाहिँ दुईजना बिचमा, सेनाको तर्फबाट दुई र तपाईँहरूको तर्फबाट दुईजनाको वार्ता पनि भएर अनि त्यस पछाडि ल जाने बाटो छोडिदिएकोसम्म को को हुनुहुन्थ्यो त्यो जानेमा?
यति भइरहेको थियो। ए हो होइन, दुईजना चाहिँ भाइहरूलाई हामी पठायौँ, जुनियर कमान्डरहरूलाई। त्यसपछि अनि उहाँहरू र उहाँहरूले पनि दुईजना पठाउनु भयो, अनि बिना हतियारका दुई दुईजनाले त्यहाँ बसेर चिठी आदान प्रदान पनि गर्यो, कुरोपानी गर्यो। अनि चाहिँ हामीले उहाँहरूलाई के अरे हामी आफ्नो जहाँ निर्धारित गन्तव्य त्यहाँ जाने, उहाँहरू पनि चाहिँ अब चाहिँ आफ्नो ठाउँ जाने भन्ने समझदारी भयो। यति भयो। तर अझ अर्को त्यो बिचमा फेरि अर्को घटना भयो, त्यति भयो। अनि त्यति गर्दा गर्दै चाहिँ उहाँहरूले हामीलाई धोका के दिए रहेछ भने यति टाइम लिने अनि चाहिँ त्यो चाहिँ सपोर्ट फोर्स थप्नको लागि गरेको रहेछ। ठ्याक्कै त्यति सिद्धियो, अब चाहिँ छोडिदिनु पऱ्यो, अब के बसिराख्ने, सासानो हुँदै थियो भनेर चाहिँ हामी सल्लाह गर्दै गरेको बेला ठ्याक्कै चाहिँ दुईवटा हेलिकप्टर आइहाल्यो। दुईवटा हेलिकप्टर यति फास्ट आयो कि एउटा माथि आकाशमा बस्यो सपोर्टको रूपमा, अर्को एकदम सट्टै ल्यान्ड गर्ने गरी आएर त्यहाँ चाहिँ आगो बालिदिनु उहाँहरूले, धुवाँ बल्नु लाग्यो। अन्त स्योर के हो भने फोर्स थप्नु खोज्या भन्ने हो। अनि हाम्रो पालो चाहिँ त्यहाँ नजिक आएपछि हामीले पनि फायर गरिदिएपछि त्यो दुवै हेलिकप्टर भाग्यो। अनि चाहिँ दुवै हेलिकप्टर भागेपछि त उपाय त सिद्धियो, उहाँहरूको पनि हाम्रो पनि सिद्धियो। अनि त्यसपछि हामीले के भन्यो भने तपाईँहरूले हामीलाई धोका दिनुभयो, तर हामीहरूले तपाईँहरूलाई धोका दिन्नौँ, वार्ता अनुसार नै तपाईँहरू आफ्नो बाटो लाग्नुहोस्, हामी लाग्यौँ भनेर हामी गयौँ। चार पाँचजना भाइहरूलाई त्यहाँ के छोडिदियौँ भने बेलुकी बस्दा चाहिँ पाँचजना त्यहीँ छोडेर स्थानीय पार्टीलाई पनि भनेर हामी त यहीँ बास बस्छौँ भनेपछि बस्नु भनेर चाहिँ बेलुकी दाउरा अरूहरू चाहिँ बसाइको मिलाउने गरी त्यहाँको जनताहरूसँग भनेर नडराउनु, दाउराहरू दिनु केही पनि हुँदैन भनेर बेलुकी पख पकाएर त आफै खानुभयो, तर दाउराहरू आदि इत्यादि उपलब्ध गरिदिने, सङ्कलन गरिदिने काम हाम्रै साथीभाइले गर्यो सिभिलमा बसेर। यस्तो
अब अलिअलि विश्लेषण आउनुभयो।
होइन। त्यसपछि माथि चाहिँ हामी गैरी गाउँतिर गयौँ, अरू फोर्स डिस्पर्स भयो। सिनियर कमान्डरहरू बसेर अब कहाँ जाने के गर्ने पार्टीको कार्यक्रमहरू बनायो, किनभने सेना त लड्यो, डिस्पर्स भइहाल्यो, आफ्नो ठाउँमा गयो। हामी सङ्गठनका साथीहरू बसेर बसिरहेका थियौँ। अनि बेलुकी के भन्छ, बिबिसी सुनिरहेको त रोल्पाको नुवागाउँ क्षेत्रमा माओवादी आतङ्ककारीहरूलाई नेपाली सेनाले घेरा गरिरहेको छ भन्छ। अनि हामीलाई शङ्का लागेको केस थप्यो, अरू फोर्स पनि आयो घेरा गरेको साँच्ची भन्ने भयो। अनि चाहिँ यताउति बुझ्दा त छैन, त्यति एउटा प्लाटुन बसिरहेको छ तल, उता बुढा गाउँतिर अलिअलि बसिरहेको छ, छैन अरू। अनि यसै त होला भने भोलि बिहान फेरि चाहिँ भोलि बिहान पनि त्यही खबर आउँछ समाचारहरू। भोलि बेलुकी पनि झन् चाहिँ घेरा साँगुरिँदैछ एकदम चाहिँ 1000 आतङ्ककारीहरूलाई नुवागाउँ क्षेत्रमा घेरा साँगुर गर्दै गर्दैछ, पुरा सर्च गर्दै गएको छ भन्छ।
त्यो केले समाचार प्रसारण गरेको?
बिबिसीले गरेको छ।
बिबिसीले त आतङ्ककारी भनेन होला, जे भनौँ विद्रोही भनौँ, जे भनौँ।
के के भन्यो, जे त्यही भन्यो, जे भन्यो जे चाहिँ त्यस्तै त्यस्तै आयो। अनि पार्टीका नेताहरू डराउनु भएको छ, अनि चिठी लेख्नुभयो हामीलाई, तपाईँहरू त्यहाँ घेरामा नबस्नुहोस्, सानो सानो ग्रुप बनाएर एक एकजना दुई दुईजना हतियार चाहिँ लुकाएर सिभिलियन भएर भाग्नुहोस् भनेर चिठी आयो। हामीसँग कोही पनि छैन त्यो भगाउनु जस्ता। त्यतिखेरसम्म चाहिँ प्रहरीलाई लिएर गएको साथीहरू उहाँ सल्यान पुगिसकेको थियो, रुकुमतिर जाने रुकुम पुगिसकेको थियो। हामी 15-20 जना नेता मात्रै छौँ, अलिअलि केही पनि छैन। अनि अहिलेको प्रदेशसभा सदस्य दिपेन्द्र पुन सिजलजीलाई ल बुझ्न जानु त के रहेछ त भनेर हामी त्यही गैरी गाउँमै थियौँ, माथि बुझ्न पठाएको नुवागाउँ स्कुलमा बसेर बिहानै रेडियो सुन्दा त फेरि त्यही नुवागाउँ क्षेत्रमा एकदम सघन सर्च गर्दैछ भन्छ, उहाँ स्कुलमा गएर समाचार सुन्नुहुँदो रहेछ। अनि पछि चाहिँ उसको मानव अधिकार टोलीले ठुलो धेरै हताहती भयो भन्ने भयो नि त। अनि चाहिँ त्यतिखेर मथुरा श्रेष्ठ लगायत अरू अरू केही साथीहरू महाराजी हुनुहुन्थ्यो, साइक इन्चार्ज म थिएँ। एकपटक त्यहाँ चाहिँ सल्यानमा बैठक आयोजना भयो। त्यहाँ बैठक आयोजना क्रममा चाहिँ कस्तो भयो भने म बाहिर थिएँ, तल दाङतिर थिएँ, मलाई पनि त्यहाँ बोलाउनु, त्यहाँ बस्यौँ। सल्यानको बाफुखोला क्षेत्रमा बेलुकी पख बैठक सिद्धियो। अनि बिहान पखै के आएछ भने रोल्पातिरबाट नि एउटा ट्रुप प्रहरी, रुकुमतिर पनि अर्को, अनि सल्यानतिर गएर चारतिरबाट बिहान पखै आएछ। अनि अलग अलग घरमा बसेका थियौँ, अलग अलग घरमा बसिरहेका थियौँ। अनि महाराजी तल्लो गाउँमा, सानो गाउँमा, म चाहिँ माथिल्लो गाउँमा।
पूर्व सभामुख ओन्सरीजी तल्लो अझ अर्को गाउँमा र चाहिँ भर्खरै चाहिँ 4 दिन 6 दिन जति भएको थियो चाहिँ बच्चा जन्मेको ओन्सरीजीको। हाम्रो भेट पनि भएको थिएन, म राति गएको थिएँ मिटिङमा। अनि त्यसो भयो, अनि चारैतिर प्रहरी आयो भनेपछि महाराजीले नै खबर गर्नुभयो, हामीले थाहा पनि पाएनौँ। अनि कहाँ जाने त नि भन्दा ओन्सरीजीहरू तलैबाट निस्किनु भएछ, अनि त्यहाँ सानो जङ्गल थियो त्यता जानुभएछ। अनि महाराजी हामी भएतिर आउनुभयो। अनि माथिल्लो गाउँ गएर माथितिरै निस्क्यौँ त नि, उपल्लो गाउँतिर भनेर निस्किएको, त्यतातिरबाट प्रहरीले पहिले घेरा हालिसकेको रहेछ। अनि तिनतिरबाट आयो, जाँदा जाँदै कस्तो भने भिरमा पुग्यौँ, माथि निस्किने पनि छैन, तिनतिर चारैतिर त प्रहरी आयो। अनि एउटा सानो ओडार थियो, त्यहाँ चाहिँ एकछिन बस्यौँ। त्यहाँ बसेर त्यहाँ त देखाएको थिएन, तैपनि सबैतिर सर्च गर्दै गर्दा त भेट्ने कुरो भयो। अनि महाराजीको गार्ड, मेरो गार्ड, अर्को चाहिँ दुईजना साथीहरू थिए। अनि उहाँहरू म एउटै चाहिँ गुफामा भयो, नजिकै आइहाल्यो प्रहरी, मारिहाल्छ समात्यो भने के गर्ने भन्दा चाहिँ त्यहीँ बसौँ भन्दै साथीले अब नबसौँ निस्क्यौँ भन्ने कुरो भयो। अनि चाहिँ निस्किने कसरी निस्किने, के हतियार पनि चाहिँ मसँग एउटा रिभल्भर मात्रै थियो। अनि म पहिले निस्किन्छु, अनि म निस्केपछि मतिर ध्यान केन्द्रित हुन्छ, अनि मलाई लखेट्छ, लखेट्ने बेला मैले एक दुई फायर पनि गर्छु, त्यतिखेर चाहिँ तपाईँ निस्किनु होला भनेर महाराजीलाई भनेको थिएँ। महाराजी त्यति एकदम आँखा पनि कमजोर, धमिलो, धेरै टाढा पनि नदेख्ने त्यसो हुनुहुन्थ्यो। अनि त्यसै म एकतिर निस्किन्छु, मेरो स्टाफ अथवा गार्ड अर्कोतिर निस्किने, अनि दुईतिरबाट लखेट्दा चाहिँ बिचमा बाटो बन्छ र महाराजी त्यहाँबाट निस्किने भनेर सल्लाह गऱ्यौँ। नभन्दै म ठ्याक्कै निस्किएपछि मेरो स्टाफलाई एकतिर पठाएँ, म अर्कोतिर, अनि ल भाग्यो भाग्यो भनेर हामीलाई चाहिँ लखेट्न सुरु गर्यो। अनि त्यहीबाटै एउटा पहरा थियो, अनि महाराजी त झर्न सक्दैन त्यो पहरामा, के गर्ने नजिकै आइसक्यो भन्दा मेरो पाला हो, त्यहाँ पनि त के गर्ने, हतियार त त्यो एउटा छ अरू छैन, प्रहरी त्यत्रो छ भन्दा चाहिँ अनि लङ रेन्ज हतियारहरू छन् भन्दा के गर्ने त भन्दा चाहिँ त्यो कति कुरो त चाहिँ अब मुखैले गर्ने कुरो त भयो। अनि मैले चाहिँ खबरदार, यहाँ कोही अगाडि बढ्यो।